Hello CA students, it's me third year MBBS student. So आजको हाम्रो टपिक के रहेछ कि सीको लागि केमिस्ट्री कसरी एप्रोच गर्ने, कसरी पढ्ने, अझ तपाईँको म्याक्सिमम् आउने भन्ने क्वेसनहरू मननिर यही क्वेसनहरू आउँछ। धेरै एस्पिरेन्टहरूले सोध्छन् कि केमिस्ट्री कसरी पढ्ने, केमिस्ट्रीलाई 10 मार्कदेखि 35+ मार्कमा कसरी बुस्ट गर्न सकिन्छ, अथवा फर्स्ट टाइममा केमिस्ट्री पढिरहेको छ भने कसरी कुन च्याप्टर फर्स्टमा पढ्दाखेरि इजी हुन्छ, अथवा कसरी कुन च्याप्टर कुन लेक्चरबाट हेरौँ, कसरी हेरौँ, के गरौँ, कसरी एमसिक्यू प्र्याक्टिस गरौँ भनेर राम्रो हुन्छ, अनि रिभिजन चाहिँ कसरी गरौँ भनेर यो टपिकमा हामीले डिस्कस गर्छौँ। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्दाखेरि तपाईँहरूलाई धेरै हेल्पफुल हुनेवाला छ। सो लास्टसम्म हेरिदिनु होला, कुन टपिक पछि के टपिक पढ्ने हो त्यो सबैमा एक्सप्लेन गर्नेवाला छु। सो फर्स्टमा हामी केमिस्ट्री हामीलाई गाह्रो किन लाग्छ त्यो पहिला बुझौँ, ठिक छ। त हाम्रो माइन्ड सेट नै क्लियर पहिला गर्नु पऱ्यो। केमिस्ट्री गाह्रो होइन, केमिस्ट्री बुझ्ने हो, केमिस्ट्री रट्ने हो, केमिस्ट्री एप्लाई गर्ने हो, ठिक छ। त के के बुझ्ने हो, के घोक्ने हो अनि केमा एप्लाई गर्ने हो भनेर यो भिडियोमा हामी लास्टमा बुझ्छौँ। सो फर्स्टमा के हुन्छ, हाम्रो यसको तिनवटा पोर्सन छ, ठिक छ। हामी तिनवटा पोर्सन डिभाइड, एउटा फिजिकल हुन्छ, फिजिकल, अर्को भनेको हाम्रो के हुन्छ, अर्ग्यानिक हुन्छ, अर्ग्यानिक, एन्ड then हाम्रो इनअर्ग्यानिक आउँछ, ठिक छ, इनअर्ग्यानिक। यी कन्सेप्ट बुझ्यौँ भने अब के कहाँ कसरी एप्लाई गर्ने यो बुझ्यौँ भने इजी हुन्छ, ठिक छ। अब हुन्छ चाहिँ के त्यो इनअर्ग्यानिक छ नि, इनअर्ग्यानिक यो म्याक्सिमम् चाहिँ के हुन्छ कि म्याक्सिमम् 80% घोक्ने हुन्छ, के अरे घोक्ने, घोक्ने, ठिक छ, एन्ड 20% बुझ्ने हो, ठिक छ। ल यो फिजिकल छ नि, 80% बुझ्ने हो एन्ड प्र्याक्टिसमा डिपेन्ड गर्छ, ठिक छ, प्र्याक्टिस 20% घोक्ने हो, ठिक छ। यो 50-50 हो, 50-50, यति बुझ्नु पऱ्यो, ठिक छ। फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक भयो। अब रह्यो कुरा के कि कसरी कुन च्याप्टर फर्स्टमा पढौँ, कुन च्याप्टर लास्टमा पढौँ, कसरी पढौँ कि इजी हुन्छ, ठिक छ, त्यो चाहिँ बुझ्न गइरहेछौँ। सो अब म के सोध्छु तपाईँसँग तिनवटा प्रश्न, ठिक छ, कमेन्ट गर्नु होला। फर्स्ट, तपाईँको म्याथ अर म्याट अर फिजिक्स कस्तो छ, ठिक छ, फिजिक्सको कन्सेप्ट कस्तो छ। अर्को भनेको अर्को प्रश्न मेरो के रहन्छ कि तपाईँको बायोलोजी कस्तो छ, ठिक छ। बायोलोजी राम्रो छ भने इनअर्ग्यानिकबाट सुरु गर्दा हुन्छ, ठिक छ, इनअर्ग्यानिक इजी हुन्छ तपाईँको। तपाईँको यो पोर्सन राम्रो छ भने तपाईँको physical chemistry, organic chemistry easy हुन्छ। के अरे physical chemistry and organic chemistry easy हुन्छ, ठिक छ। मतलब फिजिकल केमिस्ट्रीको 80% एन्ड हाम्रो यो अर्ग्यानिकको 50% इजी हुन्छ, मतलब कि तपाईँको 15 मार्क आइरहेको होला, यति बुझ्छु म। बायोलोजी राम्रो छ भने तपाईँको अर्ग्यानिक मात्रै राम्रो, इनअर्ग्यानिक मात्रै राम्रो हुन्छ। इनअर्ग्यानिकको 80% एन्ड हाम्रो के छ कि यो अर्ग्यानिकको लिइहालौँ, अर्ग्यानिकको 50%, यो 80% 50%, मतलब तपाईँको यहाँ पनि 15 मार्क जति आइरहेछ म बुझ्छु, ठिक छ। 15, 10, 15 यो रेन्जमा छ तपाईँ। अब यो रेन्जबाट हामी कहाँ पुग्नु छ, 35 प्लसमा पुग्नु छ। कसरी जान सक्छौँ, कसरी गर्न सक्छौँ, त्यो चाहिँ अब म गइरहेको छु सुरु गर्न। सो लास्टसम्म जसरी नै हेर्नु होला, ठिक छ। बिचबाट जानुभयो भने केही बुझ्न सक्नुहुन्छ। म कहिलेकाहीँ लास्ट लास्टमा धेरै कुराहरू भनिरहेको हुन्छु। सो अब जाऊँ, कसरी एप्रोच गर्नु त्यो हाम्रो टपिक रहेछ। सो के हुन्छ कि म फर्स्टमा यो जुन छ नि हाम्रो यो चार्ट, ठिक छ, कुन च्याप्टर कहिले पढ्ने। अब हाम्रो मेन यहाँ कन्सेप्ट के छ, कन्सेप्ट क्लियर गर्ने, कनेक्सन बिल्ड गर्ने, त्यसपछि रिभिजन गर्ने, त्यसपछि कन्फिडेन्ट आउँछ अनि मार्क बढिहाल्छ। यो चारवटा हाम्रो प्याटर्न छ, ठिक छ। यो चारवटामा फलोअप गर्नु पऱ्यो, कन्सेप्ट क्लियर गर्नु पऱ्यो, कनेक्सन बिल्ड गर्नु पऱ्यो, मतलब रिभिजन गर्नु पऱ्यो, कन्फिडेन्ट बिल्ड गर्नु पऱ्यो, त्यसपछि मार्क। कुनै पनि सब्जेक्ट हार्ड हुँदैन, कुनै पनि सब्जेक्ट हार्ड हुँदैन, डिपेन्ड गर्छ मेहनत कतिको गरिरहेछौ, मेहनत, ठिक छ। तिमीले कतिको हार्ड वर्क गरिरहेछौ, कतिको वर्क गरिरहेछौ त्यसमा। तिमी त्यो च्याप्टरलाई धेरै पटक पढाएको छौ भने इजी हुन्छ, ठिक छ। धेरै टाइम्स पढ्यो भने इजी भइहाल्छ टाइम्स। अब हार्डवर्कमा डिपेन्ड गर्छ, कतिको तिमी हार्डवर्क गरिरहेछौ त्यसमा त्यो इजी एन्ड हार्ड छुट्ने हो, ठिक छ। इजी एन्ड हार्ड छुट्याउने हो, इजी एन्ड हार्ड, ठिक छ। तिमीले वर्क गर्यौ भने त्यो इजीमा जान्छ, वर्क गरेन भने त्यो हार्डको हार्ड रहन्छ, ठिक छ, गाह्रो गाह्रो लाग्छ। सो अब जाऊँ हामी फर्स्टमा हाम्रो के हुन्छ कि यो फर्स्टमा फन्डामेन्टल केमिस्ट्री जुन छ नि, फन्डामेन्टल स्टोइकियोमेट्री, जसमा हाम्रो के के पर्छ, मोल कन्सेप्टहरू पर्छ, फर्मुला, स्टोइकियोमेट्री, ग्यास लहरू, बेसिक लहरू पर्छ। त्यो त योभन्दा फर्स्टमा हामी इन्ट्रेस्ट के भनौँ यसरी एकमा हामी के पढौँ, एकमा हामी यो पढ्न मिल्छ, अथवा यो पढ्नु छैन भने तपाईँले पेरियोडिक टेबलबाट सुरु गर्नु, पेरियोडिक टेबल, ठिक छ। यो एकमा पेरियोडिक टेबल पढ्नु, त्यसपछि हाम्रो यो सिक्वेन्समा चेन्ज गरिदिरहेको छु। यो एकमा के छ हाम्रो पेरियोडिक टेबल पढ्ने हो, एकमा हाम्रो पेरियोडिक टेबल पढ्ने, यो पेरियोडिक टेबल छ नि एकमा पढ्ने हो, ठिक छ। अनि दुईमा यो पढौँ, तिनमा यो पढौँ, ठिक छ, स्टोइकियोमेट्री। अब यसपछि जान्छ, ठिक छ। अब के भइरहेछ, अब कन्सेप्ट बुझौँ।
किन यसरी पढ्नु पऱ्यो हामीले? सो फर्स्टमा हामी पिरियडिक टेबल पढ्यौँ भने के थाहा हुन्छ कि कुन एलिमेन्ट कहाँ छ, कसको साइज बढेछ, कसको साइज घटिरहेछ, कुन एलिमेन्ट कस्तो खालको नेचर छ, त्यो सो गर्छ, ठिक छ। यो यहाँबाट हामी बुझ्छौँ। यो बुझेपछि हामी जान्छौँ फन्डामेन्टलमा। अब यो जुन छ नि, यसबाट हामीले मोल कन्सेप्ट लगाउँछौँ, त्यसपछि फर्मुला लगाउँछौँ, कसरी बनिरहेछ कम्पाउन्ड, त्यो कम्पाउन्डको एमाउन्ट कति छ, कति क्यालकुलेट गर्न सकिन्छ, त्यो हामी यहाँ बुझ्छौँ। यो बुझेपछि एटमिक स्ट्रक्चर जाऊँ। एउटा एटमको स्ट्रक्चर कसरी छ, एटमबाट के निस्केपछि के बन्छ, आयन कसरी कुन बेला बन्छ, त्यो के भन्छ हाम्रो चार्ज पोजिटिभ नेगेटिभ कुन बेला हुन्छ, के हुन्छ, सबै कुरा यहाँ बुझ्छौँ, ठिक छ। एन्ड यो Bohr's model, quantum number and electronic configuration बुझेपछि पछि रिएक्सन गर्दाखेरि इजी हुन्छ हामीलाई। यो भयो। त्यसपछि आउँछ केमिकल बन्डिङ। हामी एटमिक स्ट्रक्चर पढ्यौँ, पिरियडिक टेबल पढ्यौँ एन्ड फन्डामेन्टल पढ्यौँ भने अब केमिकल बन्डिङ, यो एउटा एउटा एटम मिलेर कसरी केमिकल अर्को बन्ड, अर्को केमिकल बनिरहेछ, कुन आयन कुन बन्ड हो, कुनमा कसरी भइरहेछ, कुन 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 बन्डले कसरी कतिको स्ट्रङ छ, कुन बन्डलाई तोड्न इजी हुन्छ, कुन बन्डलाई तोड्न इजी हुँदैन, कस्तो स्ट्रक्चर हुन्छ, त्यो भनेको यो हाम्रो केमिकल बन्डिङ सिकाउँछ। सो थर्ड फोर्थमा यो च्याप्टर पढ्ने हो, ठिक छ। यो पढेपछि हामी केमिकल पनि बुझ्यौँ, केमिकल के हो भनेर, केमिकल बन्डिङ बुझ्यौँ। त्यसपछि जान्छ हामी मेटरमा, स्टेट अफ मेटर। यसमा के हुन्छ कि सोलिड, लिक्विड, ग्यास। सबमा फर्स्टमा हामी पहिला पढौँ ग्यास पढौँ, ग्यास पढौँ, लिक्विड पढौँ एन्ड then हामी सोलिड पढौँ, ठिक छ। यो तिनवटा च्याप्टर सक्यौँ। यसमा हामी ग्यास ल पढेपछि यहाँको gas law, kinetic theory of gases पढेपछि, रियल ग्यास एन्ड यो सबै पढेपछि हामी यो सबै पढेपछि हाम्रो फिजिक्सको थर्मोडाइनामिक्सको एउटा पोर्सन सकिन्छ। थर्मोडाइनामिक्सको पनि हाम्रो अलिक कन्सेप्ट क्लियर हुन्छ, ठिक छ यहाँबाट। अब यो पढाइसकेका छौँ भने हाम्रो थर्मोडाइनामिक्स पनि इजी हुन्छ पढ्न। यो पनि सक्दियौँ, thermodynamics first law, second law, third इन्ट्रोपीहरू पढिदिउँ, ठिक छ। अब हामी जाउँ केमिकल इक्विलिब्रियम पढौँ। केमिकल इक्विलिब्रियम पढेपछि केमिकल यहाँ हामी सातमा छ केमिकल इक्विलिब्रियम, ठिक छ। केमिकल इक्विलिब्रियम पढ्यौँ। केमिकल इक्विलिब्रियम पढेपछि अब हामी आयोनिक इक्विलिब्रियम पनि पढौँ। के अरे? आयोनिक इक्विलिब्रियम, यो दुइटै एउटैमा छ। त्यसपछि यो सँगसँगै हामी एउटा च्याप्टर पढ्नुपर्छ, के चाहिँ काइनेटिक, यो पढ्नुपर्छ हाम्रो के छ अरे यो काइनेटिक, केमिकल काइनेटिक्स पढ्नुपर्छ। केमिकल काइनेटिक्स, केमिकल काइनेटिक्स। अब डिपेन्ड गर्छ, तपाईँले केमिकल काइनेटिक्स पढेर इक्विलिब्रियम पढ्न सक्नुहुन्छ अथवा इक्विलिब्रियम पढेर काइनेटिक्स पढ्न सक्नुहुन्छ। सो बेटर के हुन्छ कि केमिकल काइनेटिक्स पढ्नु फर्स्टमा, त यसलाई हामी सातमा राखौँ, त्यसपछि यसलाई हामी नौमा राखौँ, ठिक छ। यसरी नै जाँदा हुन्छ। त्यसपछि हाम्रो यो सरी यो एटमा गयो। त्यसपछि हाम्रो यो आउँछ नाइन्थमा, यो इलेक्ट्रोकेमिस्ट्री आउँछ नाइन्थमा, ठिक छ। इलेक्ट्रोकेमिस्ट्री सकौँ लास्टमा एन्ड then हाम्रो के हुन्छ, अलमोस्ट फिजिकल केमिस्ट्री सकिन्छ, फिजिकल केमिस्ट्री सकिन्छ। ल, एउटा टिप्स बोनस पोइन्ट के रहेछ कि इभ्री च्याप्टर सकेपछि, ठिक छ, 15 plus, almost at least 15 plus MCQ त्यो च्याप्टर सकेको टाइममै गर्नु पर्यो, ठिक छ। एन्ड अर्को कुरा, क्वाड हेरेर बसेर हुँदैन, ठिक छ। क्वाड हेरेर बसेर हुँदैन, ठिक छ। क्वेसन आफैले गर्ने, आएन भनेपछि क्वाड हेर्ने हो। मतलब तपाईँले 50वटा क्वेसनमा अलमोस्ट 25 मिलाउनु भयो, 25 मिलेन भने त्यो बेला क्वाड हेर्नु हो। यदि तपाईँले 45 नै मिलाइदिनु भएछ भने क्वाड नहेरिकन त्यो पाँचवटा क्वेसनको थ्योरी एकचोटि रिभिजन गर्ने मात्रै हो, ठिक छ। यो भयो। अब बाँकी के रह्यो कि अब यो 50 प्लस एमसिक्यू यदि तपाईँले पाइरहेको छैन भने सी मिडको नेपालमा भिजिट गरेर फ्रीमा पाउन सक्नुहुन्छ। सी मिडको नेपालको हाम्रो च्याप्टर वाइजमा यो सबै च्याप्टर वाइज एमसिक्यूहरू फ्रीमा छ। निटमा पनि गएर सेक्सनमा हेर्न सक्नुहुन्छ। निटको सेक्सनमा गएर हेर्दाखेरि तपाईँहरूलाई हामीले यो मोड्युलहरूमा पाउने एमसिक्यू टाइपको एमसिक्यू त्यहाँ राखिदिएछौँ, ठिक छ। फ्री छ यो। ल, अब प्रिमियममा प्रिमियम सब्सक्रिप्सन लिएपछि पास क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यहाँबाट च्याप्टर वाइज नै। ल, अब हामी सक्यौँ चाहिँ फिजिकल केमिस्ट्री सक्यौँ, ठिक छ। अब जाऊँ हामी चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीको बेसिक नलेज थाहा भएपछि हामी रट्न इजी हुन्छ, ठिक छ। त अब के पढौँ? हाइड्रोजन पढौँ। अब मजाले हाइड्रोजन पढौँ, त्यसपछि हाम्रो एस ब्लक पढौँ, पी ब्लक पढौँ, डी ब्लक, ई ब्लक, जे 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 छ पढौँ। अब यो जो हाइड्रोकार्बन छ यसमा अब यसरी म जान्छु, ठिक छ। के के छ? हाइड्रोकार्बन पढ्यौँ, हाइड्रोकार्बन पढ्यौँ, त्यसपछि कार्बन पढ्यौँ, कार्बन, त्यसपछि नाइट्रोजन पढ्यौँ, त्यसपछि अक्सिजन पढ्यौँ, ठिक छ, अक्सिजन। यो हामी तिनवटा मेजर फ्यामिली पढ्यौँ, ठिक छ। एस ब्लक, त्यसपछि हाम्रो अल्कालाइन, अल्काली, अल्कालाइन के भन्छ, अल्काली भन्छ, अल्काली मेटल्स पढौँ, अल्काली मेटल्स पढौँ, ठिक छ। यो सकेपछि हाम्रो के हुन्छ कि इनअर्ग्यानिक अलमोस्ट सकिन्छ, अलमोस्ट इनअर्ग्यानिक सकियो। मेटलहरू छ, मेटलर्जी पनि सक्नुपर्छ, मेटलर्जी अलमोस्ट इनअर्ग्यानिक सक्यो, ठिक छ।
अब जान्छौँ हामी अर्ग्यानिकमा। अब अर्ग्यानिक पढ्न मजा आउँछ। किन मजा आउँछ कि तपाईँलाई इनअर्ग्यानिकको केमिकल कम्पाउन्ड इनअर्ग्यानिक पढ्नुभयो राम्ररी, इनअर्ग्यानिक कन्सेप्ट अलिअलि छ, घोक्नु भएछ, यो फिजिकल केमिस्ट्री पढ्नु भएछ, त्यसपछि यो सबै मिलाएर अर्ग्यानिक बन्छ, ठिक छ। अर्ग्यानिकमा कार्बन पढेर अनि त्यसपछि कार्बन, नाइट्रोजन अनि यो के भन्छ हाम्रो हाइड्रोजन पढेपछि अर्ग्यानिक पढ्नुहुन्छ भने इजी हुन्छ। अर्ग्यानिकमा सबभन्दा फर्स्टमा जिओसी पढ्ने हो। जिओसीमा के पढ्ने हो त? नोमेनक्लेचर पढ्नु पऱ्यो, नाम आइडेन्टिफाई गर्न आउनु पऱ्यो फर्स्टमा, ठिक छ। नाम आइडेन्टिफाई गरेपछि मात्र के गर्न सक्नुहुन्छ। त्यसपछि कुन बन्ड कसरी ब्रेक भइरहेछ, कसरी रेजोनेन्स भइरहेछ, के के भइरहेछ, इन्डक्सन इफेक्ट के के हो, यो सबै एसिडिटी बेसिडिटी कसरी निकालिन्छ, साइज सेप कसरी निकालिन्छ, त्यो यहाँबाट सकेपछि अगाडि बढौँ। त्यसपछि जाऊँ हामी हाइड्रोकार्बनमा, अल्केन, अल्कलाइन, अल्किन पढौँ, एरोमेटिक, सरी यहाँ हाइड्रोकार्बन यो हाइड्रोजन हो, सरी यहाँ हाइड्रोजन पढौँ, हाइड्रोजन, ठिक छ, हाइड्रोजन हो यहाँ। त्यसपछि यो हाइड्रोकार्बन पढेपछि हामी तब पढौँ हामी के चाहिँ यो हेलो एल्केन, हेलो एल्किन पढौँ, त्यसपछि अल्कोहल, इथल, फिनोल पढौँ, त्यसपछि कार्बोक्सिलिक एसिड, त्यसपछि अमाइन। अब यो सबैको नलेज भएपछि यो बायोमोलिक्युल इजी हुन्छ, बायोमोलिक्युल अनि त्यसपछि यो पोलिमरहरू इजी हुन्छ। यति सकेपछि हाम्रो अर्ग्यानिक अलमोस्ट सकिन्छ। एन्ड then हाम्रो एप्लाइड केमिस्ट्री आउँछ। एप्लाइड केमिस्ट्रीमा हाम्रो यो सबैको अलिकति यो एडभान्स हो, जुन चाहिँ हाम्रो 1 डे, 1 टु 2 डेमा यो मजाले सकिन्छ एप्लाइड केमिस्ट्री। सो अलमोस्ट हामीले केमिस्ट्री सक्यौँ, ठिक छ, केमिस्ट्री सक्यौँ, ठिक छ। अब के गर्ने, यो एभ्री च्याप्टरको प्र्याक्टिस गरेको छौँ हामी 50-50 MCQ almost every chapter सकेपछि। त्यसपछि रिभिजन गर्दाखेरि के गर्ने कि मजाले त्यो थ्योरीलाई 10 to 15 minutes or 30 मिनट्ससम्मको टाइम राख्ने, त्योभन्दा बढी राख्ने होइन। 30 मिनटमा सर रिड आउट गर्ने एकचोटि थ्योरी रिड आउट गरेपछि 30+ एमसिक्यू त्यही टाइममा गर्ने। मतलब एक दिनमा मतलब 3 घन्टाको टाइम ड्युरेसन छ भने 3 आवर्स केमिस्ट्रीको लागि रिभिजनको लागि राख्नु भएछ भने के गर्ने, यो 3 आवरमा 30 मिनट्स के अरे 30 minutes theory revision, theory line to line रट्नु पर्दैन, सर हेर्ने हो। त्यसपछि 13वटा एमसिक्यू, ठिक छ। मतलब अब यो 1 1 आवर 3 आवरमा 3 च्याप्टर आउन सकिन्छ, 3 च्याप्टर रिभिजन गर्न सकिन्छ, 3 च्याप्टर्स रिभिजन गर्न सकिन्छ, च्याप्टर्स। अनि हाम्रो 90वटा एमसिक्यू पनि सकिन्छ। अब यसरी गयो भने अब लगभग कति हाम्रो कतिवटा छ, 1 2 3 4 5 6 7 8 कतिवटा टोटल छ हाम्रो, टोटल 23वटा 24वटा च्याप्टर छ। 24वटा छ भने हाम्रो यो 3 7 to 8 डेजमा वान्स रिभिजन हुन्छ, वान्स रिभिजन हुन्छ, वान्स रिभिजन हुन्छ, ठिक छ। अनि यसरी गऱ्यो भने 3-3 घन्टा दिएर वान्स रिभिजन हुन्छ। अनि त्यसपछि हाम्रो वान्स मानौँ 10 डेजमा रिभिजन एकचोटि सकिरहेछ भने 10 डेजमा रिभिजन सकाउनु छ, मतलब एक महिनामा हाम्रो 3 पटक रिभिजन हुन्छ, 3 टाइम्स, 1 मन्थमा 3 टाइम्स रिभिजन हुन्छ। अब यो 3 टाइम्स रिभिजन भयो भने के हुन्छ कि तपाईँले 10 मार्क आइरहेको थियो भने अब 20 मार्क आउन थाल्छ। फेरि यो 3 टाइम रिभिजन पछि हाम्रो 30+ मार्क आउन थाल्छ, ठिक छ। त्यसपछि अब तपाईँले फोकस केमा गर्नु पऱ्यो, माइनर मिस्टेकमा। फोकस कहाँ, माइनर मिस्टेकमा। अब माइनर मिस्टेक सोल्भ हुन थालेपछि अरू फर्दर रिभिजन पछि तपाईँको यो 35 प्लसतिर जान थाल्छ। एन्ड 35 अझ रिभिजन पऱ्यो भने 10 मतलब हाम्रो कति 5 टु 8 टाइम्स यदि रिभिजन भयो भने अब पुरा डिटेल लाइन टु लाइन रट्नु पर्दैन। रिभिजनको मतलब हुन्छ कि नआएको कुराहरू सर हेर्ने हो, ठिक छ। हाइलाइटेड पोइन्टहरू, मोस्ट इम्पोर्टेन्ट पोइन्टहरू हेर्ने हो। अब त्यसै गऱ्यो भने 8 to 10 times revision भयो भने तपाईँको 40 प्लसमा मार्क जान थाल्छ। And this is the best method to increase mark. कुनै जडीबुटी छैन, यही हो, प्र्याक्टिस गर्नु पऱ्यो, मक टेस्ट दिनु पऱ्यो, अर्को भनेको के हो रिभिजन टाइमले गर्नु पऱ्यो एन्ड कोर्स कन्टेन्ट सघाउनु पऱ्यो। त्यो कोर्स सघाउने यो तरिका हो, कोर्स यसरी सघाउन सकिन्छ। एन्ड कुन लेक्चर कहाँबाट हेर्ने भनेर पहिला मैले भिडियो बनाइसकेको छु। यदि तपाईँलाई डाउट छ भने अहिले नेपाली लेक्चर पनि हेर्न सक्नुहुन्छ मजाले। कन्सेप्ट बुझ्नु पऱ्यो, यो कोर्स सकाएर मात्र कन्सेप्ट बुझेर कोर्स सकाउनु पऱ्यो, एमसिक्यू सोल्भ हुनु पऱ्यो, त्यसपछि तपाईँहरूले मजाले मार्क बुस्ट हुन्छ। And everything depend on your hardwork, कतिको हार्डवर्क गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँ साइडमा मोबाइल हेर्दै यदि पढ्नु भइरहेछ भने त्यसमा केही इफेक्टिभ हुँदैन, हुनेवाला छैन। कोर्स बुझेर, कन्टेन्ट बुझेर, त्यसपछि रिभिजन गरेर एन्ड then practice गरेपछि तपाईँको मार्क बुस्ट हुने हो। भएन भने त्यसपछि कमेन्ट गर्नु।